नमस्ते, म डाक्टर अमित। वर्षायाम सुरु भएसँगै देशभरि डेंगुको बिरामीहरू पनि बढ्न थाल्छन्। धेरै मानिसहरूले सामान्य ज्वरो भनेर बेवास्ता गर्छन्, तर समयमै उपचार नगर्दा डेंगु गम्भीर हुन सक्छ र ज्यान समेत जोखिममा पर्न जान्छ। त्यसैले आजको भिडियोमा हामी सरल भाषामा बुझ्नेछौँ डेंगु भनेको के हो, यो कसरी सर्छ, कुन लामखुट्टेले डेंगु फैलाउँछ, डेंगुका लक्षणहरू के हुन्, कुन अवस्थामा हामीले तुरन्त अस्पताल जानुपर्छ, यसको जाँच कसरी गरिन्छ, यसको उपचार के हो, यसका जटिलताहरू के के हुन् र डेंगुबाट कसरी बच्ने भन्ने बारेमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। सबभन्दा पहिला यो बुझौँ कि डेंगु भनेको के हो। डेंगु भाइरसबाट हुने एउटा भाइरल रोग हो र यो डेंगु भाइरस भनेको फ्ल्याभी भाइरस नामको फ्यामिलीमा पर्छ। अब हामी यो बुझौँ कि यो डेंगु कसरी सर्छ। यो डेंगु हाम्रो एडिस नामक एउटा लामखुट्टेको टोकाइबाट सर्छ। जब कुनै पनि एडिस मस्क्युटो डेंगुबाट सङ्क्रमित हुन्छ र त्यो मस्क्युटोले या त्यो लामखुट्टेले हामीलाई टोक्यो भने त्यतिखेर हाम्रो बडीमा चाहिँ डेंगुको भाइरस सर्छ। र यो एडिस मस्क्युटो, यो एडिस लामखुट्टे चाहिँ तपाईँलाई बिहान, बेलुका र विशेष गरी दिउँसोको समयमा पनि बढी टोक्छन्। धेरै मानिसहरूलाई के लाग्छ कि लामखुट्टेहरू धेरैजसो गरेर राति मात्रै टोक्छन्, तर डेंगु सार्ने एडिस मस्क्युटो दिउँसो पनि एकदमै धेरै सक्रिय हुन्छ। अब हामी यो बुझौँ कि डेंगु मानिसबाट मानिसमा सर्छ कि सर्दैन। भनेपछि हामी के बुझौँ कि डेंगु कहिले पनि मानिसबाट मानिसमा सर्दैन। डेंगु भएको मानिससँग हात मिलाउँदा, सँगै खाना खाँदा, अँगालो हाल्दा या तपाईँले आछ्यु गर्दा या खोकी गर्दा कहिले पनि डेंगु एउटा मानिसबाट अर्को मानिसमा सर्दैन। यो डेंगु सर्ने भनेको पहिला लामखुट्टेले डेंगु भएको व्यक्तिलाई टोक्छ र त्यो सङ्क्रमित एडिस मस्क्युटोले अर्को स्वस्थ व्यक्तिलाई टोकेपछि मात्र यो भाइरस अर्को व्यक्तिमा सर्छ। कहिले पनि यो मानिसबाट मानिसमा सर्दैन। अब हामी यो बुझौँ कि यो डेंगु सार्ने लामखुट्टे फोहोर पानीमा बस्छ कि सफा पानीमा बस्छ। धेरै मानिसहरूमा के भ्रम हुन्छ कि डेंगु सार्ने मस्क्युटो जहिले पनि फोहोर पानीमा बस्छ, तर यो सही होइन। डेंगु सार्ने एडिस मस्क्युटो प्राय तपाईँले सफा र जमेको पानीमा प्रजनन गर्छ। जस्तै पानी भरिएको बाल्टिन, फुलदानी, त्यसै गरी तपाईँको घरमा भएको कुलरको पानी, त्यसै गरी ट्याङ्कीमा भएको पानी, त्यसै गरी पुरानो टायरहरूमा जमेको पानी, त्यसै गरी तपाईँको नरिवलको जुन खोस्टा हुन्छ त्यसमा जमेको पानी, त्यसै गरी प्लास्टिकको बोतलहरूमा जमेको पानी, त्यसै गरी खुला भाँडाकुँडा छ र त्यसमा यदि पानी भरिएको छ भने त्यस्तोमा यो एडिस मस्किटो चाहिँ आफ्नो प्रजनन गर्छ। र थोरै पनि पानी कतै पनि जमेको छ भने त्यो थोरै पानी पनि यो लामखुट्टेलाई बढ्न चाहिँ पर्याप्त हुन्छ। अब हामी यो बुझौँ कि यो डेंगु कति प्रकारको हुन्छ भनेको यो डेंगु तीन प्रकारको मिल्ने हुन्छ। एउटा डेंगु फिभर, एउटा डेंगु हेमोरेजिक फिभर र एउटा डेंगु सक सिन्ड्रोम।